हेलो हेलो दर्शन नमस्ते यहाँहरू सम्पूर्णलाई फेरि पनि आजको यो विशेष नयाँ भिडियोमा स्वागत छ। आजको यो विशेष नयाँ भिडियो मार्फत चाहिँ जो यहाँहरू साइप्रस नयाँ आउँदै हुनुहुन्छ अथवा साइप्रस आउनु भएको छ यहाँहरूको लागि चाहिँ विशेष गरी चाहिँ यो भिडियो बनाएको छु। सो यदि तपाईँहरूको लागि चाहिँ यता आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो भिडियो अवश्य फुल हेर्नुहोला, ताकि भरे तपाईँलाई यो भिडियोबाट धेरै कुरा चाहिँ तपाईँलाई राम्रो हुनेछ अथवा धेरै कुराको चाहिँ तपाईँलाई याद रहनेछ पछि साइप्रस आएपछि। सो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, सँगसँगै सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र भिडियो मन परेमा लाइक र सेयर र कमेन्ट पनि गर्नुहोला, किनकि तपाईँ जस्तो धेरैजना हुनसक्छ उहाँहरूलाई केही थाहा नहुँदैको, अथवा किनकि यहाँ आइसकेकोहरूलाई त थाहा छ, हो बुझिसकेको छ, भइसकेको छ, तर नयाँ आउनेहरूलाई तपाईँसँगै अरूलाई पनि सहज हुनसक्छ। सो सेयर चाहिँ गर्नुहोला अवश्य एकजनाको लागि, एक एकजनालाई। भन्दै अब जाउँ पहिला नम्बरमा साइप्रस आउँदा के कुराको ख्याल गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ तपाईँले साइप्रसमा भिजा सम्बन्धी हेर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईँलाई कति समयको भिजा लागेको छ हेर्नुपर्ने हुन्छ। कुनै कुनैको चाहिँ 1 वर्षको लगाएको हुन्छ, 2 वर्षको, कुनै कुनैको झुकेर होइन भने म्याक्सिममको जम्मा 3 महिनाको भिजा लगाएको हुन्छ। सो त्यो भिजा 3 महिना लागेर आएपछि तपाईँले यता आएर कतिजनालाई कस्तो भएको छ भने यो भिजाको प्रब्लम चाहिँ जुन यहाँ ल्याउने 3 महिनाको भिजाले यहाँ ल्याउन मिल्छ, आयो काम गराउन मिल्यो, उसले भिजा रिन्यू नगराउने, काम गराइराख्ने, टचर दिइराख्ने, इलिगल बनाइदिने, किनकि बिचरा ऊ नयाँ मान्छेलाई 3 महिनाको भिजा हुन्छ, त्यहाँ गएर इमिग्रेसन गएर रिन्यू गर्नुपर्ने हुन्छ भन्ने थाहै हुँदैन, याद पनि हुँदैन 90 दिन कहिले पुग्यो पनि, किनकि कामको प्रेसर हुन्छ, नयाँ ठाउँ हुन्छ। सो यदि तपाईँहरू नयाँ हुनुहुन्छ अथवा नयाँ आउँदै हुनुहुन्छ भने म 90 दिन मात्र मेरो भिजा छ, 90 दिनभन्दा अगाडि म त्यहाँ इमिग्रेसन पुगिसक्नुपर्छ, साहुलाई अथवा यहाँ एजेन्टलाई लगेर मैले चाहिँ रिन्यू गरिसक्नुपर्छ जुन चाहिँ भिजा चाहिँ, अनि बल्ल म लिगल्ली यहाँ बस्न पाउँछु, यहाँको काम वर्कर हुन्छु भन्ने कुरामा एकदम सजग हुनु पर्यो जुन है त। यो चाहिँ जुन नयाँ आउनेलाई यो भिजा सम्बन्धीको भयो होइन। र अब अर्को कुरा के रहन्छ भन्दा जुन कतिलाई के भने हुन्छ, कन्ट्र्याक्ट लेटर पठाएको हुन्छ, इन्टरभ्यू भइसकेर पास भएर कन्ट्र्याक्ट लेटरमा बस्न दिन्छ, खाना दिन्छ भनेको हुन्छ, तर के हुन्छ, केमा कन्फ्युज हुन्छ, उनीहरूले खानाको लागि दिन्छ तर ड्युटी टाइममा मात्रै दिन्छ है। यो कुरा चाहिँ म्याक्सिमम् जुन तपाईँहरू साइप्रस नयाँ आउने सबैको लागि जुन काम गर्ने बेलामा मात्रै तपाईँहरूले खाना पाउँछ। म यति 900 800 1000 यति छ म बचाउँछु, यस्तो आउँ यसो गर्छु, कम्पनीले दिन्छ मलाई आउँ भनेर नसोध्नु होला धेरै। जसले पनि काम गरेको पिरियडमा मात्रै दिन्छ, अरू बाँकी एक्स्ट्रा टाइममा आफैले खानुपर्ने हुन्छ है त। यो चाहिँ जुन खानेकुराको लागि र अनि बस्ने कुरा एकदम जुनै पनि कम्पनीले बस्नलाई चाहिँ अनिवार्य दिएको हुन्छ, तर बस्नेमा पनि एउटा एउटा कस्तो सोच्नु पर्यो भन्दाखेरि कुनै कुनै कम्पनीले तँलाई अलिकति बढी दिएको छ, यस्तो छ, 900 दिएको छ, 1000 दिएको छ, तर यहाँबाट काट्छु यहाँ हुँ भनेर तपाईँको त्यहाँबाट बस्नेलाई पनि काट्छ। सो अघि मैले भने नि, इन्टरभ्यू भएपछि तपाईँलाई फाइनल भएपछि अपरेटर आएपछि सर्लक्क हेर्ने, मलाई बस्न दिन्छ, खाना दिन्छ, यो छ, अब आफूले के चित्त बुझ्दैन ल, अनि वाट्सएपमा तुरुन्त रिप्लाई दिने, बस्नलाई कसरी हो, स्यालेरीबाट हो कि यो हो कसो हो, अथवा मेन पावरमा गएर डाइरेक्ट सोधिहाल्ने, मेरो के हो भरे भएन भने तपाईँहरू जिम्मेवारी हुन्छ कि हुँदैन, मेरो स्यालेरीबाट काट्दैन नि, सिक्नै हो नि यो कुरा सोध्नु होला है। यो चाहिँ तपाईँहरूको लागि र जुन बस्ने खानेको लागि भयो यो कुराको विषयमा। र अर्को एकदम ख्याल गर्नुपर्ने नयाँहरूले के छ त भन्दाखेरि भिजा आयो, भिजा आउने बित्तिकै डाङडुङ सपिङ गर्ने, एकदम धेरै खुसी हुने हिँड्ने होइन। भिजा केमा आयो त, आफू कुक हो, कुकमा भिजा लगाएर आएको छ कि छैन, अथवा आफू वेटर हो, वेटरको भिजा लगाएर आएको छ कि छैन, त्यो कुरा रियल हो कि होइन, त्योपट्टि हेर्नु होला। किनकि यहाँ आएर भरे काम चेन्ज गर्न लाग्दाखेरि थाहा हुन्छ कि जब आफ्नो भिजा नै अर्कै रहेछ, काम चेन्ज गर्न नमिल्ने, त्यही कम्पनीमा दबेर बस्नुपर्ने, यो समस्या आउन सक्छ। सो आफ्नो भिजा के हो, आफ्नो रोजगारीको कामको सिलसिला केमा जान लाग्यो त्यो हो कि होइन, त्यो अनुसार भिजा आएको होइन, त्यो कुरामा पनि एकदम ख्याल गर्नुपर्ने हुन्छ। यो पनि एउटा एकदम विषय एकदम इम्पोर्टेन्ट रहन्छ जुन तपाईँहरू नयाँ आउँदैछ यहाँ भने।
र अर्को इम्पोर्टेन्ट के रहन्छ भन्दाखेरि जुन तपाईँले साइप्रस आएर जुन होटल लाइनमा हो अथवा कुनै कम्पनीमा हो र सिजनमा चाहिँ चल्छ, अफ सिजनमा छुट्टी हुन्छ भने त्यो चिजको तपाईँले के पाउँछ त, सोसल इन्सुरेन्स कभरेजको पैसा पाउने नपाउने, अथवा सँगै तपाईँलाई बिरामी हुँदा के कसो गर्छ कम्पनी हेर्ने नहेर्ने, यो सम्पूर्ण चाहिँ तपाईँले एकदम सोध्नु अथवा कन्ट्र्याक्टमा छ कि छैन हेर्नुपर्ने एकदम विशेष हुन्छ। किनकि कतिवटा कम्पनीले यो पैसाहरू चाहिँ दिँदै नदिने अथवा कम्पनीले दिए नि म्यानेजमेन्ट सिस्टमले नदिने, आफै खाइदिने, यो चिजहरू छ यहाँभित्र पनि, यहाँ पनि त्यस्तो हुन्छ, नहुने होइन। सो यो चिजमा पनि तपाईँले आफूले पाउँछै पाउन्न, के के पाइन्छ यो राम्रोसँग हेर्नुपर्ने हुन्छ अथवा सोध्नुपर्ने हुन्छ। र अर्को कुरा के छ त भन्दाखेरि जुन तपाईँ साइप्रस आइसकेपछि जुन तपाईँले बैंक खाता बनाउनेपट्टि लाग्नुपर्छ र म्याक्सिममको त साउसाउनीले नै बनाउन खोज्छ। त्यो बनाउन खोज्ने क्रममा म्याक्सिमम के चाहिँ भेटिरहेको छ यहाँ नेपालीहरूले चाहिँ डराएर यो त्यसको रिन्यू लाग्छ, त्यहाँबाट पैसा चार्ज गर्छ, अलिकति झन्झट हुन्छ भने ए चाहिँदैन यो भनेर भनिदिन्छ। तर त्यसो भन्ने होइन कि जसरी हुन्छ बनाउनु चाहिँ पर्छ। किन भन्दाखेरि यहाँ सिस्टम हुन्छ, सिस्टममा चल्छ, जुन नेपालमा जस्तो हुँदैन। भरे तपाईँलाई झन् फेरि त्यो ब्याङ्क एकाउन्ट नबनाइ हुँदैन र बनाउनु पर्दाखेरि लास्टमा एकदम दुःख हुन्छ, गाह्रो हुन्छ, झन्झट हुन्छ। किनकि भरे त्यो ब्याङ्कको स्टेटमेन्टहरूले ट्याक्सको एकदम तपाईँको डिटेलहरू हेर्न एकदम इजी हुन्छ र भरे सेन्जेन भएर तपाईँले एकदम सिस्टममा गयो भने त्यतिखेर एकदम तपाईँलाई काम लाग्नेछ, त्यतिखेर एकदम चाहिने एकदम इम्पोर्टेन्ट रहन सक्छ। सो त्यही कारणले यो चिज चाहिँ एकदम तपाईँलाई आवश्यक रहन्छ। सो तपाईँले यहाँ आउनुभन्दा अगाडि नेपालको आफ्नो ब्याङ्कहरू सम्पूर्ण डिटेल पनि मिलाएर आउनुहोला र यहाँ आउने बित्तिकै पनि यो ब्याङ्कहरूको सम्पूर्ण डिटेल चाहिँ तपाईँले 90 दिनभित्र सकाउने कोसिस गर्नुपर्छ। किनकि तपाईँको भरे यहाँबाट अर्को देश जाने अथवा यहाँबाट तपाईँ भिजिट कतै जान पनि मिल्छ, त्योहरू चिजहरू गर्दाखेरि जुन तपाईँको सम्पूर्ण डिटेलहरूको चेकिङ हुन्छ, जुन तपाईँको ट्याक्सेसको सब चिजको हुन्छ र यो कुराहरू चाहिँ जब तपाईँले ब्याङ्क एकाउन्टमा खोलेपछि तपाईँको सम्पूर्ण अटोमेटिक सिस्टममा गएको हुन्छ। सो त्यतिखेर तपाईँले एकदम इजी र एकदम हेल्पफुल हुन्छ। सो यी कुराहरूलाई चाहिँ तपाईँले एकदम फलो गर्नुहोला र सँगै च्यानललाई यस्तै यस्तै नयाँ कुराको लागि चाहिँ सब्सक्राइब गरेर चाहिँ लाइक र सेयर कमेन्ट गर्न नभुल्नुहोला र सँगै यस्तै नयाँ नयाँ जानकारीको लागि चाहिँ तपाईँले फेसबुक पेजमा फलो गरेर इनबक्स पनि गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। जय नेपाल।